मेरो नाना रिस चाहिँ नाककै टुप्पोमा छ अरे होइन, मलाई त थाहा छैन। अब हेर्दा त तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्न कति राम्री हुनुहुन्छ, कति राम्री हुनुहुन्छ, हाँस्नुहुन्छ होइन, तर कतिखेर रिस उठ्छ थाहै हुन्न अरे।
अहिले अहिले
त्यो भएको कारणले चाहिँ हेर्नुहोस् है, अब रिसको टुप्पो नाकमा छ कि छैन पछि लाइक कमेन्ट गर्नु होला। तपाईँहरूको पनि रिस उठ्छ भने नाकको टुप्पोमा हुन्छ कि कहाँ हुन्छ भन्नुहोस् है, कमेन्टमा
तँलाई हेरे म।
म्यासेज गर्नु होला। आमा, यो च्यानलमा चाहिँ यो भिडियो बन्दै गरेको भिडियोमा चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर, म त अब धेरै धेरै भाइरल होस्, धेरै सबैले हेरुन्, रुचाउन् भन्छु। धेरै त बोल्नु आउँदैन।
आमा यति त कसैले पनि भन्दैन, यस्तो राम्रो त देख्नु गाइस आमा भनेको।
सबैजनाले मेरो दादाको युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला।
नेपालको कोशी प्रदेश अन्तर्गत इलाम जिल्लामा अवस्थित कन्याम एकदमै प्रख्यात पर्यटकीय गन्तव्य हो। यो पूर्वी नेपालको सूर्योदय नगरपालिकामा पर्दछ। कन्याम हरियो चिया बगान र सुन्दर पिकनिक स्थलहरूको लागि एकदमै परिचित छ। यहाँको सुन्दर रमणीय प्राकृतिक सुन्दरताले गर्दा कन्यामलाई पूर्वी नेपालको रानी भनेर पनि चिन्ने गरिन्छ। कन्यामदेखि केही पूर्वी टाकुरामा अवस्थित श्री अन्तु डाँडा एकदमै लोकप्रिय पर्यटकीय गन्तव्य हो, जहाँबाट सूर्योदयको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ।
मोरङ जिल्ला लेटाङ नगरपालिका वडा नम्बर 3बाट दण्डबहादुर धनकुमारीका सुपुत्र हुनुहुन्छ मदन कुमार राईज्यू। उहाँ विदेशमा भए पनि मन भनेको माता पाथिभराकै चरणमा छ। उहाँले माताको चरण कमलमा 5000 रुपियाँ दान पठाउनु भएको छ, अर्थात् भेटी अर्पण गर्नुभएको छ। र उहाँले माता पाथिभरा काभ्रेज्यूलाई स्मरण गर्दै उहाँको भाकल पूर्ण होस् भन्दै र परिवारमा पनि शुभ शान्ति होस् भन्दै उहाँले माताका चरण कमलमा भेटी अर्पण गर्नुभएको छ। र उहाँ यहाँ नभए पनि मदन कुमार राईज्यूलाई माता पाथिभराले उहाँका इच्छा आकाङ्क्षा सुख शान्ति समृद्धि सपरिवारको इच्छा आकाङ्क्षा पुरा गरिदिनुहोस् भन्दै मातासँग प्रार्थना गर्दछौँ। जय माता दी।
हेलो नमस्ते, सदा झैँ आज पनि नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ तथा पृथक भिडियो लिएर आएको छु। आजको यो भिडियोले पक्कै पनि हजुरहरूलाई केही रोचक तथा मनोरञ्जनात्मक सन्देश छोड्नेछ भन्ने आशा अनि विश्वास लिएको छु। आजको यो भिडियो विशेष गरेर इलामको रोङ गाउँपालिका अन्तर्गत कुटि डाँडामा अवस्थित माइली पाथीभरा देवीको दर्शन र कन्यामको सुन्दर चिया बगानको मनमोहक दृश्य सम्बन्धी भिडियो हुनेछ। त्यसैले माइली पाथीभरा देवी र कन्यामको सुन्दर चिया बगानको मनोरम दृश्यहरूले सुसज्जित एकदमै राम्रो भिडियो लिएर हजुरहरू सामु आइपुगेको छु। म हजुरहरूकै साथी याङ्की रोमियो। यो चाहिँ मेरो गाउँ अनि बिहानीको समय। यात्रा चाहिँ पाथीभरा माता मन्दिरसम्म छ है। अब उहाँ चाहिँ हाम्रो साइनोले भान्जा पनि पर्नु हुँदो रहेछ होइन, अनि गुरु आजको हुनुहुन्छ।
हजुर
नजिकको नाता चाहिँ अब भान्जा परिचय भनिदिनुहोस् त।
भाइ, मेरो नाम सुमन आचार्य हो।
हजुर,
मेरो घर लेटाङ बिरन हो, मोरङ, लेटाङ 2-3 मोरङ हो। लेटाङमै बस्छु। अब मेरो भयो भनौँ न 15-16 वर्ष भयो गाडी लाइनमा हिँडेको।
उहाँ चाहिँ फेरि आर्मी पनि हो, एक्स आर्मी पनि हुनुहुन्छ है फेरि गाई चाहिँ।
हजुर,
ल चाहिँ आज
छोडी आख्रा पनि जान्छु। ए अहिले न भिडियो बनाउँदा ओर्दा त ढिलो।
हाम्रो पापा चाहिँ बिरामी हुनुहुन्छ, त्यो भएर उहाँ चाहिँ जान सक्नु भएन। अब हाम्रो चाहिँ घरको परिवार।
अगाडि बस्नु।
ल अब हामी कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई उहाँको चाहिँ सुन्दर रमणीय दृश्यहरू समेत क्यामेरामा कैद गरेर देखाउनेछौँ है। कस्तो हुन्छ हाम्रो ट्रिप, सायद राम्रो हुन्छ होला। एकदमै मौसमले पनि साथ दिइरहेको। ल गाइज, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ।
खुट्टा अलिक सित्तो पाएर है, अलिक ढोकेर जाऊ।
यो केराहरू जति पनि देखिरहनु भएको छ, यो चाहिँ हाम्रै बारीमा रोपिएको केराहरू हो।
चेन्ज अलिक उयो गर न, भाइले लाग्छ है, भाइले लाग्छ है।
यिनीहरूले त के पो गर्छ,
अब यो बाँस झ्याङहरू पनि हो पुरै।
लात्ताले हान्दै। कराउनु हुँदैन होला नि।
स्वर्णिम, अघि बाई बाई गरेको होइन? होइन? खोइ त सुरेन त ढल्केछ। खोइ अनिस,
यहाँ
कहाँ छौ तिमी?
यहाँ छु।
घर बसेनौ किन? आज कहाँ जाने तिमी?
चिम्टी नाना,
मन्दिरमा।
कुन मन्दिर?
उकालो पाथीभरा।
पाथीभरा।
नाना चिम्टी, चिम्टी निकालिदिउँ।
आम्मामा, सबै थाहा छ के? कता छ थाहा छ तिमीलाई?
कन्याम छेउ।
कन्याको छेउ।
हजुर,
कन्याको छेउ।
कन्यामको छेउ।
हजुर।
ल, यस्तो दिमाग छ के, पढा हो है। तिमी कति क्लासमा पढ्छौ?
यसपालिदेखि जान्छु।
दुई।
कतिमा?
स्पाइदेखि।
हजुर,
स्पाइदेखि।
के भन्नु?
यसपालिदेखि।
ए, यसपालिदेखि पढ्ने? जेनिसा,
हजुर।
तिमी कहाँ जाने? अहिले कहाँ जाँदैछौ थाहा छ?
थाहा।
कहाँ भन त?
मन्दिर।
कहाँको? यो स्क्रिनमा देखिरहनु भएको वन जङ्गल चाहिँ अलिक पहिले, केही वर्ष पहिले चाहिँ चारकोसे झाडी नामले चिनिन्थ्यो। यो चाहिँ पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म चाहिँ बिचबिचको राजमार्ग बाहेक सबै ठाउँमा चाहिँ यो वन जङ्गल चाहिँ फैलिएको छ। र स्क्रिनमा ठुलो ठुलो अग्लो अग्लो जङ्गलहरू देखिए तापनि अहिले चाहिँ एकदमै धेरै रूपमा वन फडानी भएर पातलो रूपमा मात्र रुखहरू देख्न सक्छौँ। रुख बिरुवाहरूलाई जोगाउन सके मात्र नेपालको धन हरियो वन भन्ने उक्तिलाई हामीले चाहिँ जगेर्ना मात्र नभएर संरक्षण पनि गर्न सक्छौँ। अब हामी केही समय पश्चात चाहिँ यो चारकोसे वनलाई चाहिँ क्रस गरेर पूर्व पश्चिम फैलिएको महेन्द्र राजमार्ग अन्तर्गत भाउने भन्ने ठाउँमा आइपुगेको छौँ। हामी चाहिँ अब पूर्वतर्फ मोडिँदैछौँ। यहाँबाट पूर्वतर्फ जाँदाखेरि झापा जिल्ला हुँदै हामी चाहिँ उत्तरतर्फ रहेको इलाममा पुग्छौँ भने यसको पश्चिमतर्फ जाँदाखेरि हामी चाहिँ इटरी, इनरुवा, कोशी हुँदै हामी चाहिँ बारा, हेटौँडा, मकवानपुर, चितवन, नारायणगढ हुँदै हामी चाहिँ त्यहाँबाट पश्चिम लागेमा हामी नेपालको पश्चिम अर्थात् सुदूरपश्चिम क्षेत्र नेपालगञ्जतर्फ हामी पुग्छौँ भने त्यहाँबाट अर्थात् नारायणगढबाट चाहिँ पूर्व उत्तरतर्फको बाटोतर्फ हुँदै हामी गयौँ भने चाहिँ मुगलिन हुँदै हामी धादिङ हुँदै काठमाडौँ प्रवेश गर्छौँ। अनिस, ल गीत गाउ न त, गीत गाउ ठुलो स्वरमा।
हजुर।
के
हरिण
यहाँ
हरिण छ, हरिण। अनि कुकुरले खाइदियो।
केलाई?
ऊ हरिणलाई।
कहिले?
बिहानै।
बिहानै?
हजुर। अनि म हेर्दै थिएँ, अनि फेरि भागेर मलाई पनि टोक्यो कुकुरले।
तिमीलाई पनि टोक्यो?
हजुर।
कि के गाउने?
हुँदैन। विनायक कङ्कङमा गीत गाउँछु।
ल ल, विनायक कङ्कङ गाउने?
विनायक कङ्कङमा होली गीत गाउँछु।
ल गाउ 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 छिटो।
भगवान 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 मन्दिर
कोही हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। हामी हाम्रो गन्तव्यको केही दूरी नजिक नजिक अगाडि बढिरहेका छौँ। यो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत र विकासको क्रममा अघि बढ्दै गइरहेको पथरी बजार क्रस गरेर हामी पूर्वतर्फ बढिरहेका छौँ। अहिले सहरीकरण अर्थात् तीव्र विकासको क्रम सँगसँगै विभिन्न ठाउँमा रहेको गाउँहरू सहरमा परिवर्तन हुँदै अघि बढिरहेको छ। त्यसै गरी हामी अहिले चाहिँ पथरीबाट क्रस भएर पूर्वतर्फ अगाडि बढिरहेका छौँ। वास्तवमै भन्ने हो भने नेपाल एकदमै सुन्दर छ। नेपाललाई प्रकृतिको सुन्दर उपहार हो भन्दा कुनै दुई मत नहोला, किनकि नेपाल विश्व मानचित्रमा सानो भए तापनि संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा मात्र नभएर संसारकै दोस्रो अग्लो हिमाल केटु हिमाल बाहेक संसारकै अग्ला अग्ला हिमालहरू नेपालमै रहेको छ। जस्तै नेपालका अग्ला अग्ला हिमालहरूमा कञ्चनजङ्घा, मनास्लु, कुम्भकर्ण, माछापुच्छ्रे, धौलागिरी लगायत 8000 मिटरभन्दा अग्ला हिमालहरूको काखमा रहेको नेपाल, यही नेपालको छातीमा पूर्व अर्थात् पूर्वी नेपालदेखि सुदूर पश्चिम नेपालसम्म फैलिएका नागबेली पहाडी श्रृङ्खलाको वर्णन गरी साध्य छैन। अनि त्यति मात्र नभएर महाभारत पहाडी श्रृङ्खलासँग हातेमालो गरी पूर्वी नेपालदेखि पश्चिम नेपालसम्म फैलिएर रहेको लह लह धानको बालाहरू झुल्ने समथर विशाल फाँटहरूको तुलना कुनै पनि चिजसँग तुलना गर्दा पनि कम नै हुन्छ। यही सुन्दर देशमा रहेको अनगिन्ती विशेषता बोकेर अझै पनि रहस्यमय रहेका अनेक प्राकृतिक सम्पदाहरू त कति छन् कति, तिनीहरूकै एक नमुनाको रूपमा स्क्रिनमा देखिरहनु भएको समतल तराईको विशाल फाँट अनि खोला नाला तथा वन जङ्गलहरू साँच्चै सुन्दर छन्, जसको बयान जति नै गरे पनि कम नै हुन्छ। हाम्रो यात्राको गन्तव्य केही टाढा भएकोले अहिले सबैजना थकित मुद्रामा देखिरहनु भएको सजिलै अनुभूति गर्न सकिन्छ, अर्थात् तपाईहरूले सजिलै अनुमान गरिरहनु भएको छ। गर्मीको मौसम अनि गाडीको निरन्तरको एकोहोरो आफ्नै किसिमको आवाजमा हाम्रो यात्रामा गाडीमा बजाइने गीत बाहेक अरू केही सुनिँदैन। तर पनि गन्तव्यमा पुगेर पाथीभरा देवीको दर्शन गर्नको लागि हामी सबै एकदम धेरै आतुर छौँ। यो पृष्ठभूमिमा देखिएको दृश्य माईखोलाको हो। यो माईखोलामा बनेको पुल नेपालकै सबैभन्दा लामो पुलमा पर्दछ।
तिमी पछाडि सिटमा बस न है, पछाडि सिटमा है। किन अप्ठ्यारो हुन्छ नि त यहाँ। तिमी चकचके हो।
हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले सम्पन्न देश हो, जहाँ अनेकौं सुन्दर वनस्पति तथा प्रकृतिका उपहारहरू प्रशस्त मात्रामा पाइन्छन्।
प्रकृतिका उपहारहरू स्वरूप यहाँ पाइने सुन्दर वनस्पतिहरूले हाम्रो नेपाललाई सुन्दर मात्र बनाएको छैन, यसले धेरै मानिसहरूको आकर्षणको रूपमा रहँदै आएको छ। सडक किनाराको दुवै साइडमा रोपिएका प्रशस्त मात्रामा देखिने अग्ला अग्ला सुपारीका रुखहरूले यहाँ झन धेरै सुन्दरता थपेको हामी स्पष्ट रूपमा महसुस गर्न सक्छौँ र यहाँको अनुपम सुन्दरतामा रमाउन सक्छौँ।
ल अहिले चाहिँ हामी यो रोङ गाउँपालिकामा पर्ने सानो पाथीभरा अर्थात् माइली पाथीभराको प्रवेशद्वार नजिक आइपुगेका छौँ। यो चाहिँ इलाम जाने मुख्य प्रवेशद्वार हो। यहाँबाट चाहिँ ठ्याक्क अगाडि कन्याम आइपुग्छ, कन्याम जाने बाटो हो। यही सिँढी हुँदै हामी चाहिँ अब माइली पाथीभरा जान्छौँ। ल गाइज, हामी चाहिँ अहिले यो रोङ गाउँपालिकामा रहेको माइली पाथीभरा भएको ठाउँमा आइपुगेका छौँ है। अब तपाईँहरूलाई चाहिँ यहाँ बाटोभरि गाडीहरू रोकेर राखिरहेको देख्न सक्नुहुन्छ। यो साइडबाट चाहिँ इलामतिर जान्छ भने होइन, अब यो साइडबाट चाहिँ अघि हामी चाराली झर्नाबाट हामी आयौँ। यो चाहिँ
मन्दिरमा लैजानको लागि चाहिने आवश्यक सामग्रीहरू किनमेल गरिँदै गरेको अवस्था हो अहिले। अब हामी यहाँबाट मन्दिरमा चाहिने आवश्यक सामग्रीहरू किनिसकेपछि चाहिँ हामी अब माइली पाथीभरा अर्थात् बहिनी पाथीभरा मन्दिरतर्फ हामी अगाडि बढ्दै जानेछौँ।
ल यो अहिले स्क्रिनमा देखिरहनु भएको चाहिँ यो पाथीभरा मन्दिर जाने प्रवेशद्वार हो। यहाँबाट चाहिँ प्रत्येक जस्तो अहिले स्क्रिनमा देखिरहनु भएको छ सिँढीहरू, सिँढी सिँढी जाने मन्दिरसम्म जानको लागि चाहिँ बाटोहरू बनाइएको छ। तिमी कहाँ हिँडेको?
पाथीभरा मन्दिर हो।
कहाँबाट आएको
म चाहिँ लेटाङबाट आएको, लेटाङ कृष्णबाट।
हो? तिम्रो नाम भन्नु त।
मेरो नाम चाहिँ सुरेन राई।
सुरेन के राई? के राई हो?
बान्ते राई।
बान्ता के पाछा हो?
होमसेन।
हुन्छेन हो? ल ओके ओके। ल
सबैजनाले हाम्रो बाँकाको आर्मी युनिभर्स नेपाल सब्सक्राइब गरिदिनु होला।
ल हाम्रो नाना कहिलेकाहीँ चाहिँ नाना भनेको दिदी हो, फेरि कहिलेकाहीँ चाहिँ बुढाबुढी बच्चा बुच्ची जस्तो पनि गर्नुहुन्छ। यो फेटा नबानिकन हुन्न अरे गाइस।
सबैले बाँधेको मन्दिर।
ल सबैले बाँधेको अरे, खोइ मैले अधिकांश मान्छेले बाँधै देखेको छैन। मेरो आमा चाहिँ भगवान्प्रति एकदमै धेरै आस्था विश्वास गर्नुहुन्छ। जुत्ता खोलेर हिँड्दै हुनुहुन्छ होइन। 70 इयर्स क्रस गरिसक्नु भएको छ, त्यही पनि उहाँ चाहिँ यसरी मन्दिरमा चाहिँ होइन आस्था धेरै भएकोले उहाँले बिहानै 4 बजे उठेर नुहाएर अनि त्यसपछि घरमा पूजा गरेर बल्ल आउनुभएको छ।
सबै भेला हुनु भएको छ।
अहिलेसम्म मुखमा एक घुट्की पानी पनि हाल्नु भएको छैन। त्यो भएको कारणले चाहिँ अब पक्कै पनि उहाँले सोच्नु भएको सबै कुरो चाहिँ पाथीभरा देवीले चाहिँ सिद्ध गरिदिनुहुन्छ होला भन्ने अब विश्वास लिएको छु। पक्कै पनि हुन्छ। तपाईँहरू पनि पाथीभरा मन्दिर दर्शन गर्नुभएको छैन भने आउनु होला। यहाँ चाहिँ एकदमै पाथीभरा मन्दिरको
अनि यस्तोमा पापा हिँड्नु सक्नुहुन्छ र?
धेरै पाथीभरा देवीप्रति चाहिँ आस्था राख्ने विश्वास राख्ने धेरै भक्तजनहरूको चाहिँ एकदमै सधैँ घुइँचो लाग्ने गरेको छ। स्क्रिनमा पनि तपाईँहरूले देखेर थाहा पाइसक्नु भएको होला भन्ने मैले चाहिँ आशा गरेको छु।
भगवान्कोमा यहीँ गर्नुहुन्न है।
पापा कहाँ सक्नुहुन्छ र अनि?
सक्नुहुन्न नि, यो त अझै उहाँ माथि छ क्या उकालो।
हामीलाई चाहिँ
त्यस्तो हो नि त। यो चाहिँ इलाममा रहेको छ, के भन्छ यो पाथीभरा देवीको मन्दिर। तपाईँहरूलाई म चाहिँ एउटा सानो जानकारी बाँड्न चाहन्छु। नेपालमा पाथीभरा को अवतार चाहिँ 7वटा अवतार छ, जसमध्ये ताप्लेजुङको पाथीभरा जेठी अर्थात् पहिले उत्पत्ति भएको कारणले ताप्लेजुङको पाथीभरा मातालाई चाहिँ जेठी अथवा जेठी मन्दिर पाथीभरा, जेठी पाथीभरा भन्ने गरिन्छ। त्यसपछि यो दोस्रो उत्पत्ति भएको कारणले माइली पाथीभरा इलाम जिल्लामा रहेको रोङ गाउँपालिका अन्तर्गत कुटि डाँडामा रहेको। त्यसपछि शैली चाहिँ पाउ पाथीभरा भन्ने झापामा रहेको छ। अनि धनकुटामा पनि रहेको छ, त्यो चाहिँ काइली पाथीभरा भन्ने के भन्छ भनेर चाहिँ पुज्ने गरिएको छ धनकुटाको भेडेटार नजिकै रहेको पाथीभरालाई। यसै गरी टोटल चाहिँ 7वटा पाथीभरा रहेको छ भन्ने र चाहिँ जनविश्वास गरिन्छ। मेरो नाना
निन्द्रा लाग्यो।
रिस चाहिँ नाककै टुप्पोमा छ अरे होइन, मलाई त थाहा छैन। अब हेर्दा त तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्न कति राम्री हुनुहुन्छ, कति राम्री हुनुहुन्छ, हाँस्नुहुन्छ होइन, तर कतिखेर रिस उठ्छ थाहै हुन्न अरे।
अहिले अहिले
त्यो भएको कारणले चाहिँ हेर्नुहोस् है, अब रिसको टुप्पो नाकमा छ कि छैन पछि लाइक कमेन्ट गर्नु होला। तपाईँहरूको पनि रिस उठ्छ भने नाकको टुप्पोमा हुन्छ कि कहाँ हुन्छ भन्नुहोस् है, कमेन्टमा
तल हेर्ने म।
म्यासेज गर्नु होला। ल हेर्नुहोस् है गाइज, ल ल अब
नमस्ते गर्नु, भिडियोमा आइन्छ भोलि हाल्नुहुन्छ।
भिडियोमा आइन्छ है सर तपाईँहरूको। ल कहाँबाट आउनुभयो तपाईँहरू?
हामी झापाबाट।
परिचय गरौँ न त। कुन ठाउँ?
बुधबारे।
हजुरको शुभ नाम?
मेरो पूजन।
पूजन के?
खतेवडा।
पूजन खतेवडा। ए ल, बिहान कति बजी हिँड्नुभयो त?
हामी त 8 बजी भर्खरै हो।
हो? ए ल ओके। पाथीभरा देवीबाट चाहिँ शक्ति मागेर होइन, भाकलहरू थियो भने
माताले रक्षा गरून्।
सबै पुरा होस्,
पुरा होस्, राम्रो होस्, तपाईँहरूले सोचेका आँटेको पुरा होस् है। पाथीभरा देवी पुरा गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। ल पछि आर्मी युनिभर्स नेपालमा आउँछ ल पाथीभरा देवीको दर्शन भनेर है।
ए हुन्छ हुन्छ
अनि यसो लाइक कमेन्ट हानिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हस्।
हुन्छ।
ल हस् हस्। आमा, यो च्यानलमा चाहिँ यो भिडियो बन्दै गरेको भिडियोमा चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर, म त अब धेरै धेरै भाइरल होस्, धेरै सबैले हेरुन् रुचाउन् भन्छु। धेरै त बोल्नु आउँदैन।
आमा यति त कसैले पनि भन्दैन, यस्तो राम्रो त देख्नु गाइस। आमा भनेको आमा, जन्मदिने आमा भनेको जन्मदिने आमाको आफ्नो छोराछोरीहरूप्रतिको मन विचार भावना होइन एकदमै ठुलो विशाल हुन्छ, जुन चाहिँ कुनै चिजसँग चाहिँ तुलना गरेर नि सकिँदैन, जुन अतुलनीय हुन्छ। उहाँले भनिसक्नुभयो 70 ओभर भइसक्नुभयो, अब दर्शन गर्न आउनुभएको छ।
छिर्छ उँधो अहिले।
त्यो कारणले अब उहाँलाई यो भनेको के हो भनेर खासै थाहा थिएन, अहिले धेरै कुरो थाहा भइसकेछ। मेरो आमाले भाइरल होस् अरे, देख्नुभयो गाइस, पक्कै पनि यो भाइरल हुनुपर्छ नि। फेरि तपाईँहरूले स्किप गरेर भिडियो हेर्नु भएन भने फेरि राम्रो हुँदैन भनेर चाहिँ भन्नु मिल्दैन होइन। सकेसम्म चाहिँ च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नु होला है त। ल एकदमै भिड छ, अब तपाईँहरूलाई म देखाउँछु पुरै। अब चाहिँ हामी लगभग लगभग नजिकै आइपुग्यौँ है गाइस। आइसक्यो, स्क्रिनमा आइसक्यो। त्यो भएर अझै नजिकबाट आउने हो र? ल अझै नजिकबाट हाई भन्दा
हेलो भनेर, हेलो भनेर।
ल खै त हो। अब म पनि दर्शन गर्न आएको। म चाहिँ अब के गर्छु भने अहिलेको लेटेस्ट जमानामा टक्क दियो किन्छु, दियो किनेर चाहिँ यसरी दियो बालेर चाहिँ भगवान्लाई पाथीभरा देवीलाई गर्छु। तपाईँहरू अलिक परिन जस्तो लाग्यो होला अहिले। तपाईँ कराउनु न, जय भन्नुहुन्छ भने। ल उहाँ ल हेर्नुहोस् है। ल
पाथीभरा मन्दिरमा चढाउनको लागि चाहिने आवश्यक पूजाको सामग्रीहरू यी स्टलहरूमा उपलब्ध छ र कसै कसैले घरमा आफ्नो साथीभाइहरूलाई यस पाथीभरा मन्दिरको कोसेली स्वरूप केही सामानहरू लान चाहनुहुन्छ भने पनि यहाँ भएको स्टलहरूबाट चाहिँ हामीले लैजान सक्छौँ।
दर्शन गर्नुभन्दा पहिला तपाईँहरूलाई यहाँ आउनुभएको भक्तजनहरू चाहिँ कति हुनुहुन्छ, कस्तो यहाँ चाहिँ कतिको भिड लाग्छ तपाईँहरूलाई देखाउन खोज्दैछु। तपाईँलाई हेर्नु होला है। ए हजुर, कहाँबाट आउनुभयो आमा?
कमल गाउँपालिका।
कमल गाउँपालिकाबाट। दर्शन गरिसक्नुभयो
दर्शन गरिवरी अब निस्केका।
हो? ए ल, यो चाहिँ पछि।
75 वर्षको र 85 वर्षका छौँ हामी।
ए ए उहाँ बुवा चाहिँ 85 वर्षको?
बुवा 85, म 75।
ए ए ल, उहाँ चाहिँ 85 वर्षको हुनुहुँदो रहेछ बुवा चाहिँ, आमा चाहिँ 75 वर्षको। उहाँहरूले दर्शन गरेर चाहिँ फर्किसक्नुभयो।
हामी दर्शन गरिवरी
यो चाहिँ आर्मी युनिभर्स नेपाल भन्ने युट्युब च्यानलमा आउँछ ल, पाथीभरा दर्शनको, पाथीभरा मन्दिरको दर्शन भन्ने आउँछ, त्यो युट्युबमा सर्च गर्यो भने आउँछ ल, तपाईँहरूको पनि आउँछ है, पछि हेर्नुहोस् है, 2 दिन पछि आउँछ है, त्यसपछि आउँछ है। पापा भन्छ होइन, बुवालाई, ड्याडीलाई धेरै मिस गरेको छु। उहाँ पनि आउने कुरो थियो, तर उहाँ आउन सक्नु भएन। उहाँ 86 वर्ष लागिसक्नुभयो। उहाँको चाहिँ सबै चाहना, इच्छा, चाहना होइन, अनि रोग व्याधिहरू, इच्छा चाहनाहरू पुरा होस्, रोग व्याधिहरू सबै नष्ट होस् होइन। पाथीभरा देवीले पुरा गरिदिनुहुन्छ होला, रोगहरू नष्ट गरिदिनुहुन्छ होला होइन, पक्कै पनि भन्ने मैले आशा गरेको छु।
म अहिले पाथीभरा मन्दिर परिसरमा छु र मैले तपाईहरूलाई पाथीभरा मन्दिरको बारेमा केही संक्षिप्त रूपमा केही जानकारी गराउन चाहन्छु। नेपालमा रहेको मुख्य पाथीभरा देवी अर्थात् ताप्लेजुङमा रहेको पाथीभरा देवीलाई चिनिन्छ र पाथीभरा देवी ताप्लेजुङमा उत्पत्ति अर्थात् प्रकट भइसकेपछि पनि नेपालको विभिन्न ठाउँहरूमा चाहिँ पाथीभरा देवीले प्रकट हुनुभएको छ भन्ने जनविश्वास रहिआएको छ। त्यसैले नेपालको विभिन्न 7 ठाउँमा प्रकट भएर रहनुभएको पाथीभरा देवीहरूको बारेमा केही संक्षिप्त जानकारी मैले चाहिँ तपाईहरूलाई बताउन गइरहेको छु। एकमा ताप्लेजुङको पाथीभरा देवी, जसलाई मुकुमलुङ भनेर पनि चिनिन्छ। दोस्रो पाथीभरा चाहिँ बहिनी पाथीभरा अर्थात् माइली पाथीभरा भनेको चाहिँ यो इलामको रोङ गाउँपालिका स्थित कुटि डाँडामा अवस्थित पाथीभरा देवी हो, जुन मन्दिर पाथीभरा देवी मन्दिर परिसरबाट अहिले म बोलिरहेको छु। तेस्रो पाथीभरा चाहिँ झापा जिल्लाको पाउँ पाथीभरा भनेर चिनिन्छ र चौथो पाथीभरा देवी चाहिँ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकामा अवस्थित रहेको छ, जुन भेडेटारदेखि केही पश्चिमतर्फ रहेको डाँडामा अवस्थित छ। र पाँचौँ पाथीभरा देवी चाहिँ तिन्जुरे मिल्केमा अवस्थित पाथीभरा देवी भनेर चिनिन्छ, जुन तिन्जुरे मिल्केलाई चाहिँ गुराँसको राजधानी भनेर पनि चिनिन्छ। यो चाहिँ सङ्खुवासभा र तेह्रथुमको सिमाना भनेर पनि चिनिन्छ, जसले चाहिँ अरुण र तमोर भ्यालीलाई पनि छुट्याएको छ। यसबाहेक नेपालका अन्य ठाउँहरूमा समेत पाथीभरा देवी प्रकट हुनुभएको छ भन्ने मान्यता रहिआएको छ। आज चाहिँ मुख्य गरेर इलामको कुटि डाँडामा प्रकट हुनुभएको माइली पाथीभरा देवीको बारेमा ब्लग भिडियो बनाउन गइरहेको छु भने यो भन्दा अगाडि ताप्लेजुङको पाथीभरा देवी र धनकुटामा अवस्थित पाथीभरा देवीको स्थलगत भिडियो बनाएर युट्युबमा अपलोड गरिसकेको जानकारी हजुरहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु।
अहिले मन्दिर परिसरमा रहेको भगवान गणेशको पूजा आमा र नानाले गर्दै हुनुहुन्छ। गणेश भगवानको पूजा गरिसकेपछि हामी पाथीभरा देवीको अवतारको रूपमा रहेको नौवटा नवदुर्गा देवीको मूर्तिमा पूजा आराधना गरेपछि छेउमा रहेको भगवान शिवको शिवलिङ्गमा पनि पूजा आराधना गर्नेछौँ।
आफ्नो जन्म दिने आमा पापाको दीर्घायुको कामना गर्दै हाल विदेशमा रहनुभएको मेरो कान्छा भाइ मदन राईको विशेष आग्रहपछि हामी अहिले कुटि डाँडामा अवस्थित पाथीभरा देवीको दर्शन गर्न आइपुगेका छौँ र आमाले पनि सम्पूर्ण घर परिवार लगायत विशेष गरी कान्छा भाइ मदन राईको नाममा श्री पाथीभरा देवीको कोमल चरणमा केही रकम चढाउनु भएपछि यहाँको धार्मिक समिति परिवार लगायत पुजारी गुरुले शुभ आशीर्वादको साथै प्रमाणपत्र प्रदान गर्नुहुँदैछ।
मोरङ जिल्ला लेकटाङ नगरपालिका वडा नम्बर 3बाट धनबहादुर र भानुकुमारीका सुपुत्र हुनुहुन्छ मदन कुमार राईज्यू। उहाँ विदेशमा भए पनि मन भनेको माता पाथिभराकै चरणमा छ। उहाँले माताको चरण कमलमा 5000 रुपियाँ दान पठाउनु भएको छ, अर्थात् भेटी अर्पण गर्नुभएको छ। र उहाँले माता पाथिभरा काभ्रेज्यूलाई स्मरण गर्दै उहाँको भाकल पूर्ण होस् भन्दै र परिवारमा पनि शुभ शान्ति होस् भन्दै उहाँले माताका चरण कमलमा भेटी अर्पण गर्नुभएको छ। र उहाँ यहाँ नभए पनि मदन कुमार राईज्यूलाई माता पाथिभराले उहाँका इच्छा आकाङ्क्षा सुख शान्ति समृद्धि सपरिवारको इच्छा आकाङ्क्षा पुरा गरिदिनुहोस् भन्दै मातासँग प्रार्थना गर्दछौँ। जय माता दी।
ल यो चाहिँ भगवान पाथिभरा माताको चाहिँ पूर्वको नाना नाना उसलाई चाहिँ दिएको हो। ल यहाँ रहेछ, उसलाई दिएको रहेछ, उसलाई चढाउनु। ल चढाइदिनु।
जय माता दी। त्यसै गरी वर्तमान क्रममा ढाका जिल्ला वाराणसी गाउँपालिका।
यो स्क्रिनमा देखिरहनु भएको सुन्दर भिडियो चाहिँ सुन्दर दृश्यहरू चाहिँ पाथीभरा देवी मन्दिर परिसरको हो। एकदमै सुन्दर छ, शान्त वातावरण छ, रमाइलो छ।
तपाईँले दुई फक्ला फुटाउनु होइन,
पक्कै फुटाउनु पर्ने हुन्छ नि। अब के भगवान्लाई थोरै यहाँ टाउको साउको सबै उहाँ हो, यो हो क्या छोराइ चाहिँ।
अलिकति जानु। ए यस्तो हो क्या, सिद्ध भयो।
यो तपाईँको एकदम यो चाहिँ एकदम गुड हो नि त।
ल ठिक भएन यो भगवान् यस्तो फुटाउँदा लौरो ल्याएपछि फुटाउँदा हो।
यो चाहिँ ठिक हो क्या। अनि तपाईँसँग अहिले भगवान् रिसाएन नि त।
हो यो हाम्रो सिद्धि हो।
यो चाहिँ भगवान्
ल तपाईँलाई के ल यस्तै होस् है तपाईँको। ल ल ल ल।
ल पर सर।
अहिले चाहिँ हामी पाथीभरा देवीको दर्शन गरेर अब कन्यामको चिया बगानतर्फ हामी जाँदैछौँ। कन्यामको चिया बगानको एकदमै रमणीय सुन्दर वातावरण र सुन्दर दृश्यहरू भिडियोमा कैद गरेर तपाईहरुलाई देखाउने जमर्को गर्नेछु। भिडियोलाई छोडेर कतै पनि नजानुहोला। पूर्वको रानी भनेर पनि चिनिने गरिएको यो कन्याम एकदमै सुन्दर छ। कन्यामको ससानो डाँडाहरूमा रोपिएका ती सुन्दर चियाका बगानहरूले जो कोहीलाई पनि आकर्षित गर्ने गर्छ। त्यति मात्र नभएर बाटोमा हिँडिरहेका मानिसहरू मात्र नभएर जुनसुकै मानिसहरूलाई जहाँसुकैबाट हेर्ने मानिसहरूलाई पनि यसले अर्थात् कन्यामको सुन्दरताले मन्त्रमुग्ध बनाइरहन्छ भन्ने र भन्दा कुनै दुई मत नहोला, किनकि हर जो कोही पनि यही कन्यामको सुन्दरतामा मन्त्रमुग्ध भएर यहाँको सुन्दरतामा डुब्नको लागि नेपालको विभिन्न जिल्लाहरूबाट यहाँको सुन्दरतामा रमाउनको लागि दिनौँ जसो आउने गर्दछ। नेपालको विभिन्न जिल्लाहरूबाट मात्र नभएर कन्यामको सुन्दरतामा रमाउन र यहाँको चिसो वातावरणमा रमाउनको लागि भारतको विभिन्न जिल्लाहरूबाट पनि सयौँ सङ्ख्यामा दैनिक जसो भारतीय पर्यटकहरूको घुइँचो लाग्ने गरेको पाइन्छ। हामी चाहिँ अहिले यो कन्याम भन्ने ठाउँमा आइसकेका छौँ। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ, बाटोको छेउमा सयौँ सङ्ख्यामा गाडीहरू रोकिएर राखिएका छन्। यी गाडीहरू चाहिँ नेपालको विभिन्न जिल्लाहरूबाट अनि भारतको विभिन्न ठाउँहरूबाट कन्यामको सुन्दरतामा रमाउनको लागि आएका हुन् र ती आएका सवारी साधनहरूलाई यसरी रोडको साइडमा रोकिएका देख्न सक्नुहुन्छ। कन्याम आफैमा सुन्दर त छ नै, अझ यहाँ रोपिएका चियाका बगानहरूले थप सुन्दरता थपेको छ।
यो चाहिँ कन्याम हो। अनि यसलाई के भन्छ भन्छ?
लभ डाँडा।
ल, कन्यामको लभ डाँडा चाहिँ यो तपाईँहरूले झन्डा फरफराइरहेको देख्न सक्नुहुन्छ। यही हो कन्यामको लभ डाँडा।
कन्यामको सुन्दरताले हर जो कोहीलाई पनि एकदमै मन्त्रमुग्ध बनाउँछ। यो कुरोमा चाहिँ कुनै दुई मत नै छैन। तपाईहरुले अहिले पनि ब्याकग्राउन्डमा देखिरहनु भएको जुन दृश्यहरू छ नि, एकदमै रमाइलो छ। जुन दृश्यहरूले तपाईहरुलाई पनि कन्यामको डाँडा काँडामा रमाउनको लागि तपाईहरुलाई पक्कै पनि एक दिन अवश्य जान्छु भन्ने भावना चाहिँ पक्कै पनि जागृत गराउँछ। ल हेर्नुहोस्, यहाँ दिनौँ जसो मानिसहरूको घुइँचो नै लाग्ने गर्दछ। तपाईहरुले अहिले पनि स्क्रिनमा देखिरहनु भएको छ होला र तपाईहरुलाई पनि पक्कै एकदमै मनोरञ्जन यसले प्रदान गरिरहेको होला। कन्यामको प्राकृतिक सुन्दरता र यहाँको चिया बगानमा रमाउन तपाईलाई मन लागिसकेको होला, हैन त? र मनमा पक्कै पनि एक दिन अर्थात् एकपल्ट जसरी पनि म कन्यामको चिया बगानमा घुम्नको लागि कन्यामको ती सुन्दर चियाका कलिला मुनाहरूमा रमाउनको लागि जान्छु भन्ने मनमा चाहिँ तपाईलाई पक्कै पनि रहर लागिसकेको होला। हेर्नुहोस्, एकदमै रमाइलो छ। स्क्रिनमा देखिरहेको सडकको छेउमा रोकिरहेका सयौं गाडीहरू यहीँ कन्याम घुम्नको लागि आएका मानिसहरूले रिजर्भ गरेर ल्याएका गाडीहरू हुन् र तपाईहरूलाई धेरै समय नलाग्न सक्छ यहाँको सुन्दरतामा रमाउनको लागि मानिसहरू दैनिक जसो कति धेरै आउँदा रहेछन् भन्ने कुरा।
हजुर, शुभ नाम?
केदार श्रेष्ठ।
अनि घर?
हरिमाटो।
ल, आज चाहिँ यहाँ कन्याममा
कन्याममा यसो हेर्नु भनेर घुम्नु भनेर अहिले हामी उमा जाँदैछौँ पशुपति नगर। त्यहाँबाट चाहिँ हामी चाहिँ दार्जिलिङ जाँदैछौँ। आर्मी युनिभर्स
युनिभर्स नेपाल युट्युब च्यानललाई
युट्युब च्यानललाई
कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
लाइक अनि कमेन्ट, सेयर सब्सक्राइब गरिदिनु होला।
कमेन्ट, सेयर र सब्सक्राइब
तपाईहरूले यो भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला कन्याम कति सुन्दर छ। अनि कन्यामको राजमार्गको अर्थात् सडकको दायाँ बायाँ रोपिएका अनि यहाँ भएका ससाना पहाडी श्रृङ्खला अर्थात् पहाडी थुम्काहरूको चारैतिर रोपिएका चियाका बगानहरूले यसको सुन्दरतामा थप सुनमा सुगन्ध थपे झैँ सुन्दरता थपेको छ। त्यसैले अब म तपाईहरूलाई यहाँको सुन्दर दृश्यहरू र यहाँ वरिपरि जति पनि सुन्दर सुन्दरताहरूले भरिएका ठाउँहरू छन् ती सबै सुन्दरताहरूको सुन्दरतामा रमाउनको लागि तपाईहरूलाई छोड्दै यो भिडियो तपाईहरूलाई सुम्पन चाहन्छु।
दाको युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला।
ल ओके, ल thank you. ल ल यता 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 निस्क। फोटो फोटो। ल ल ल अब उमा आउँछ है। भ्लग हो तपाईँको। यसको ऊ चाहिँ सब्सक्राइब गर्नु, पाथीभरा दर्शन गर्दा त्यो चाहिँ कन्याम है ल हुन्छ नि। एकपल्ट हाई गरिदिनुहोस् त सबैले। ल ओके, ल thank you.
चिया बगानले यो डाँडा काँडा पाखा पखेरु सबैलाई एकदम सुन्दर देखाएको छ। यही चिया बगानको सुन्दरतामा रम्नको लागि धेरै ठाउँबाट मानिसहरू झुमिने गरेको छ। तर डाँडा पाखा पखेरु सबैलाई सुन्दर देखाउने यी चिया बगानको चियाहरू कस्तो हुन्छ त नजिकबाट हेर्नुहोस् है त। मैले तपाईहरुलाई तीन पाते मुना मात्र देखाएको छु। अब म तपाईहरुलाई चिया बगानको चियाको बुट्टाहरू अर्थात् चियाको बोट कस्तो हुन्छ त तपाईहरुलाई चियाको बुट्टा नै एकदमै क्यामेराको नजिक ल्याएर देखाउने कोसिस गर्दैछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र चियाको बोट कस्तो हुन्छ अनि चियाको पात कस्तो हुन्छ तपाईहरुले यो भिडियोलाई हेरिसकेपछि सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले ब्याकग्राउन्डमा देखिरहनु भएको पहाडी श्रृङ्खलाहरू देखिरहनु भएको छ। यसलाई मैले जुम गर्दैछु। यो चाहिँ हाम्रो सूर्योदय हेर्नको लागि एकदमै राम्रो दृश्य देखिने श्री अन्तु डाँडा हो यो। र यो श्री अन्तु डाँडामा पनि सूर्योदय हेर्नको लागि आउने मानिसहरूको एकदमै घुइँचो लाग्ने गर्दछ।
आजको यात्रा चाहिँ एकदमै राम्रो भइरहेको छ। माइली पाथीभरा मन्दिरको दर्शन गरेर हामी सिधै कन्याम आयौँ। कन्याम आएर चाहिँ यहाँ भएको सुन्दर रमणीय पहाडी श्रृङ्खलाहरूमा रोपिएको र कलात्मक तरिकाले एकदमै सुन्दर देखिने चिया बगानहरू साँच्चै नै मनमोहक छ। यहाँ चाहिँ मान्छेहरू हजारौँ मान्छेहरू चाहिँ घुम्न आएको यसरी देख्न सक्नुहुन्छ। पुरै हेर्नुहोस्, एकदमै राम्रो छ, लोभ्याउने खालको छ। यसको छेउमा चाहिँ यहाँ श्री अन्तु डाँडा पर्छ, जहाँबाट चाहिँ हामी बिहानीको समयमा सूर्य उदयको राम्रोसँग देख्न सक्छौँ।
बहिनी पाथीभरा मन्दिर दर्शन र कन्यामको सुन्दर चिया बगानको भिडियो हेरेर तपाईहरुले पक्कै पनि मनोरञ्जन लिनुभयो होला भन्ने मैले आशा गरेको छु। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते।